गौशाला चोक 8मा सडक क्षेत्र अतिक्रमण गरी बनाइएका घरहरूमा काठमाडौं महानगरपालिकाले डोजर चलाएको छ। सडक किनारमा अतिक्रमण गरी बनाइएका घर तथा पसलहरूमा महानगरपालिकाले आइतबार बिहान डोजर चलाएको हो। अतिक्रमित संरचना हटाउन 4वटा डोजर प्रयोग गरिएको छ। डोजर चलाइँदा सवारी आवागमन पनि असहज भएको छ। बालेन शाह मेयर बनेपछि काठमाडौँ महानगरपालिकाको अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान चलाइएको छ। काठमाडौं महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले गौशालादेखि एयरपोर्टतर्फ जाने सडक खण्डमा सडक सीमा क्षेत्रभित्र परेका घरहरू भत्काउन सुरु गरिएको जानकारी दिनुभएको हो। आइतबार पहिलो दिन 6वटा घरहरू भत्काइएको छ। काठमाडौं महानगरपालिकाले गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउन 35 दिन अगाडि सूचित गरेको र 15 दिनदेखि माइकिङ गरेर पनि घर भत्काउन भनेको थियो, तर घर धनीले आफै नभत्काएपछि महानगरले डोजर चलाएको नगर प्रहरी प्रमुख पाण्डेले बताउनुभयो। सडक विभागको 2035 सालदेखि मापदण्ड अनुसार सडक सीमामा घरहरू बनाएर भाडा उठाइरहे पनि अहिले मात्रै भत्काउन सकेको प्रमुख पाण्डेको भनाइ छ। अहिले सांकेतिक रूपमा 6वटा पक्की ठूला घरहरू भत्काएर काम सुरु गरेको र अन्य 32वटा अस्थायी टहरा सटरहरू पनि भत्काउने महानगरले बताएको छ।